हाम्रो दिदी त झन् खतरा, जे पनि जेमा पनि एक्सपर्ट है।
अँ, हो त।
गाह्रो पनि लाउनुहुन्छ?
लाउँदैछ नि त्यति।
ए त्यो चाहिँ लाउनुहुन्न। हेर्नु। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज बिहानै म यो जेष्ठ नागरिक पार्कतर्फ जाँदैछु यहाँको अपडेट दिनको लागि। धरानमा प्रत्येक दिन जसो पानी परिरहेछ है। यहाँको वेदर भन्दा एकदमै कुल छ, घुम्नलाई एकदमै आनन्द छ। राति चाहिँ पानी पर्छ, दिनमा चाहिँ मजाले घुम्नलाई एकदमै राम्रो वेदर हुनेछ। आज चाहिँ ठ्याक्कै मेरो यो हेर्नु सक्नुहुनेछ छाता छ है। पहिला कस्तो यस्तो छाता क्या हाम्रो बाबुबाजेहरूले खुब ओढ्नुहुन्थ्यो। आज चाहिँ ठ्याक्कै यो टाउकोमा मात्रै अडिने खालको यो छाता चाहिँ मैले गिफ्ट पाएको छु। विशेष युके निवासी सानी राई उहाँले चाहिँ यो छाता मेरो लागि ल्याइदिनु भएको छ। साह्रै गजबको छ, हेर्नु सक्नुहुनेछ गिफ्ट। विशेष उहाँलाई धन्यवाद। भोट लाउनको लागि चाहिँ युकेदेखि नेपाल आउनुभएको भन्ने कुरो उहाँले जानकारी दिनुभयो। सो क्रममा मलाई यो छाता उपहार ल्याइदिनु भएको छ। युके निवासी अथवा हाम्रो नेपाली नै हुनुहुन्छ उहाँ, अहिले हाल युके हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद सानी राई ज्यूलाई भन्दै अब म ठ्याक्कै यतापट्टि लागेँ है त। हाम्रो साथीहरू फेरि यहाँ एकदमै व्यस्त। यहाँ प्राथमिक उपचार केन्द्र हो यो। आज ढलाइ गर्ने हो मित्र?
है, अब सकियो भने गर्ने हो।
हो, आज त मेन पावर धेरै छ कि क्या? धेरै देखेको कि सबै यहीँ हालेर चाहिँ धेरै देखेको?
मेन पावर अनि के को मेन पावर? अनि तिमीले एजेन्टहरू मेन पावर खोलेको छ हामीले यहाँनिर।
यस खतरा छ रेलिङ यहाँ सरर गयो भित्र सरर यस्तो छ ल। आज बिहानैको यो दृश्य यसो हल्लायो भने पानी पनि झर्छ। रातभरि पानी पर्यो, दिनमा चाहिँ जे होस् पर्दैन। हाम्रो साउजीलाई पनि एकदम फाइदा छ होइन, छ कि छैन? मेरो हेर न, ए ए ए चोरेको, ए ए ए हेर्नु है, चेत्यो नगर न।
ओ च्यात्यो टोपी माथि गयो, छोड न।
ए यो मलाई लुट्ने मान्छे देखिराख्नु। ए ए
लुट्ने मान्छे लुट्ने मान्छे भन्छ
मैले हिजो मात्र फेरि यो उपहार पाएको, आजै झन्नै यस्तो छ नै।
उडाइदियो।
यो हरायो भने चाहिँ यता
पहिला हराउनु अनि
हिजो फेरि पाउने बित्तिकै अर्को मान्छे पनि है आँखा लाउने चाहिँ फेरि यतै हो। यस्तो छ हाम्रो साथीहरू ठिक छन्, मुसु मुसु हाँस्दै काम गरिरहनु भएको छ। ए आबे गयो चुम्मे ल है, यस्तो छ। आज ढलाईको तयारी हुँदैछ यहाँनिर एकदमै।
यो मिलेर गाली गरेको क्या हामीलाई।
अनि परिगयो नि साह्रै हेर्छन् त साथीहरूले, कस्तो राम्रो भएछ नि है। ओहो,
त्यहाँ पनि
यो पानी पर्ला पर्ला पानी पर्ला पर्ला जस्तो गरे क्या, गरे के थाहा, परिहाल्यो भने त ओत त लाग्नु पर्यो, त्यही भएर छाता टाउकोमै छ।
के छ हौ छत्री दाजु?
यस्तो छ। रेलिङ हो, सुरु हो। ए अब चाहिँ सिध्याएर छाड्ने होला नि त। यस्तो छ, यो ढलाईको पुरै तयारी हुँदैछ, हाम्रा साथीहरू लागि पर्नु भएको छ।
होइन, चिया पकाउँदैन क्या हो?
हाम्रो दिदी त झन् खतरा, जे पनि जेमा पनि एक्सपर्ट है।
अँ, हो त।
गाह्रो पनि लाउनुहुन्छ?
लाउँदैछ नि त्यति।
ए त्यो चाहिँ लाउनुहुन्न। हेर्नु यस्तो यो रड बुन्नेदेखि लिएर हर कुरा गर्नुहुन्छ। विशेष उहाँहरू हो निर्माण टोली भन्नुपर्दा यो जेष्ठ नागरिक पार्कको यो निर्माण टोली आज ठ्याक्कै यो ढलाईको लागि तयारी गर्दै हुनुहुन्छ।
यता बेन्चहरू देख्न सक्नुहुनेछ, स्वामीको बोर्ड देख्न सक्नुहुनेछ। यता एउटा गजबको ब्रिज देखिरहनु भएको छ। यहाँ चाहिँ काम हुँदैछ। यतापट्टि एउटा फलैँचा बनिया छ।
सही लाग्यो त छाता।
हजुर हो, मन पर्यो।
छाता चाहिँ सही लाग्यो त्यो। एकदम।
अनि यस्तो छाता त होइन ल्याउनु पर्छ नेपालमा धेरै धेरै। ल
एकदमै त सही छ छाता चाहिँ।
हो, ल म मान्छे पनि सही नै छु नि।
अँ बिल्कुल।
ल यस्तो छ। अब यता चाहिँ यहाँनिर चौतारी बनिने छ, गजबको स्ट्रक्चरहरू देखिरहनु भएको छ। यो चाहिँ अब भन्नै परेन, प्रत्येक भिडियोमा तपाईँहरूलाई थाहा नै छ। विशेष यो मौलिक घर निकै राम्रो छ, निकै सुन्दर छ, फुलहरू गार्डनहरू बनाइएको छ, यस्तो छ। विशेष यता च्याब्रुङ छ है, यसमाथि सिलाम साकमा धुरीमा राखिएको छ। यस्तो यतापट्टि गमलाहरूमा फुलहरू छ। यतापट्टि चाहिँ ठ्याक्कै मिनी चौतारी छ, तर कस्तो है यहाँ चाहिँ बस्न अलिक अप्ठ्यारो हुन्छ कि, यस्तो मजाले बनाइदिनु भएको छ। ल जे होस्, बस्दाखेरि उतापट्टि ढाड ढल्काउन चाहिँ एकदमै सजिलो छ क्या। फेरि यो सहज यतापट्टि आराम घर भनौँ न। यता बेम्बो चौतारी, म बेम्बो चौतारीको भिडियो पनि अहिले तपाईँहरू त्यो ठाउँमा गएर देखाउनेछु। ल
त्यही एउटा धारामा
ओ यो माथिको रुख त लडेछ त साथी।
खोइ
ऊ
कुन रुख हो?
यो कि त्यस्तै थियो पहिलादेखि हो र?
त्यस्तै हो नि त्यो त। अनि
मैले बस्दै नि।
यहाँ पनि अर्को बेन्ची गएको रेडी भएको जानकारी गराए।
अहिले चाहिँ यता आफै पनि खतरा भ्लगर है।
छैन त्यतिकै पाउँदैन हतपते। अच्छा यो त यसको त खिच्नै बिर्सेछौँ हामीले त।
त्यो छ।
हो त्यस्तो राम्रो त खिचेन छ हामीले।
अब यहाँदेखि चाहिँ यसरी सरर गयो भने चाहिँ यहाँ ए यहाँनिर पोखरी बनिँदैछ। ए पुरै तयारी कहिलेदेखि हो, कहिलेदेखि थाल्ने हो यहाँ?
सुरु गराएको पानी परिहाल्यो।
ल सुरु गराएको पानी परिहाल्यो भनेपछि एकदमै तयारी अवस्थामा यता जाली पनि आइसकेको छ। यसरी काम हुँदैछ। यो तल्लोपट्टि हिजो शनिबार बृहत श्रमदान भएको थियो, अझै पनि श्रमदानको जरुरी छ सो ठाउँमा। र यो माथि यो रुखहरू यहाँ अझै तल्लोपट्टि श्रमदान हुन्छ नि, जरुरी छ नि अझै।
ए हुन्छ, जाउँ हेर्नु जाउँ त साथी। त्यहाँ हेर न छ नि जरुरी, जाउँ त।
अनि हामी चाहिँ अब
गरिनुपर्छ एकजनाले त अनि त्यस्तो नि सोध्ने हो साथी, काम भनेको काम हो। अनि क्यामेरा चाहिँ नाक मुखमा टाँस्नु जरुरी छ भनेर कतिखेर पनि यो मान्छेले नाक मुखै क्यामेरा टाँस्छ त अनि के भएको?
कतादेखि पो छिर्ने हो? हिजोको श्रमदान मलाई हाम्रो मित्रले देखाउनु लागिरहनु भएको छ। अझै कता कता लाउनु बाँकी छ?
लाउने छ नि साथी,
यसको हाइट यति नै हो कि अझै उठाउनु पर्छ यो?
एक स्टेप अझै उठाउनुपर्छ नि। यिनीहरू त सबै माथि माथि उठाउँदै ल्याउनु नि माथिसम्म,
अझै उठाउनु पर्छ। कहाँ छ
ऊ त डाँडैसम्म।
हो?
एउटा चाहिँ एक लेयर हाल्नुपर्छ,
अझै एक लेयर हाल्दा त यति आइपुग्छ होला होइन?
यो यहाँसम्म ल्याउने
ए भनेपछि त यो त अझै माथिदेखि नै पो लाउने बेला भयो त होइन?
यहाँ। अब यहाँबाट स्टेप स्टेप लाउनु पर्छ। त्यहाँ जुन यो छ नि त्यसपछि नि यो जमिन छ नि, जमिन सँगसँगै लाउनुपर्छ क्या।
बराबर।
बराबर त्यो चाहिँ ल्यायो भने दामी देखिन्छ।
अनि यो
दामी होइन, यो माथिको भागहरू चाहिँ बग्नु पाउँदैन।
चाहिँ अनि तल कोटाउँदैन
अब यो खोला यता आयो भने त भन्नु सकिँदैन, तर खोला नआउनु पर्ने हो हाम्रो विचारले।
हो?
खोला त आउन जस्तो लागेन।
यहाँ तल पनि सबै पऱ्यो नि होइन?
ए
यहाँनिर बिचमा त लाएकै छैन। तर जे होस् हिजो बृहत श्रमदान भएको थियो, पुरै बाँझो भएको छ है यो चाहिँ।
यहाँ बाँझो भन्दा पनि यस्तो छ नि त, यसको पानी हुन्छ नि, यो पनि खोलिदिन्छ क्या यहाँ न।
अनि यो त रातभरि दुई दिन पानी पऱ्यो भने त यो त पल्टाइहाल्ने रहेछ।
खोल्छ नि यो पनि। अनि यसमा पनि यो गर्ने कुट ड्रेन हुन्छ नि, ड्रेन बनाउँछन्,
यहाँ पनि पऱ्यो होला नि त लाउनु, यो नलाएको भागमा।
त्यहाँ पनि पर्छ। तर यसमा खोलाको टर्निङ गरेर चाहिँ खासै यसमा चाहिँ नहान्दो रहेछ, किन यति सानो सानो छ नि त एरिया त।
ए टर्निङले गर्दा चाहिँ। ए
किनभने यहाँ देखिहालिन्छ नि,
यहाँ पनि त पऱ्यो, यहाँ परेन।
यहाँ तल तलको चाहिँ माथिको पानी लाग्यो, यहाँ त खासै पर्दैन त, किनभने त खोला स्पिड आउँदा पनि यतै जाँदै रहेछ क्या, यता यता आउँदो रहेछ क्या,
ए यो चाहिँ हो, उता जाने रहेछ। ए उता चाहिँ लाउने बेला भएछ नि।
उता लगाएको छ। तर यो ढुङ्गाले पनि धेरै छेक्छ त।
ए अब धरानेलाई खुसीको कुरा, खोलामा पानी आउन थाल्यो, अब अलिक दुःख हुँदैन।
चैत महिनामा त पानी परेछ, खै के हो योपालि कुरै बुझ्नु गाह्रो।
यसपालि अलिक छिटो हो।
अचम्म लाग्यो त। त्यो अलिक छिटो परेछ हौ पानी, अचम्म लाग्यो।
त्यही त, नभए त चैतमा त खडेरी लागेर पुरै सुक्खा हुन्थ्यो।
वैशाख 15-16 गतेदेखि पानी पर्न सुरु गर्नुपर्ने, चैतमा एकचोटि परेर मकै रोप्थेँ। योपालि चैतमा छ भनेपछि असार साउनसम्ममा त सुक्खा पो लाग्छ, त्यहाँदेखि उता चाहिँ फेरि खडेरी लागेर जाडो महिना चाहिँ कार्तिकतिर सर्छ कि जस्तो लागेको छ है सर, सर्छ पनि होला।
यहाँनिर एउटा आराम घर बनिँदैछ होइन, डोरी
अँ आराम। ए भिडियो पो गरेर कति गर्छ है भिडियो पनि मान्छे। ए बोला खाएर फ्याँकेको छ यो मान्छे।
आराम घर। ल यहाँनिर अझै
ए त भोला खानलाई चाहिँ नि पक्रेर एउटा खैनीको टोक्री नै झर्छ त्यसले।
क्यानभास गर्ने, पक्रेर के गर्ने। ल अहिले यो गोर्खा चौतारी, मितेरी पुल, पारिपट्टि रक गार्डन, यो ज्येष्ठ नागरिक पार्क बनाउने यो जति फलामको काम चाहिँ हाम्रो दीपक बोसले गरे हो।
अँ अँ म होइन रुद्र कार्की हौ, रुद्र कार्की त्यो काका,
अनि को कार्की भने ए दुईजना काका र भतिजले बनाएको हो।
हाम्रो काका, काका हो, काका भतिजा अरे।
अनि यस्तो राम्रो बनाएको छ। जे होस् मान्छे पनि खतरै छ, ठुल्ठुलो फलामहरू बङ्ग्याउनु पऱ्यो भने एक्लै काफी होइन।
अँ ढाड्दो बिरामी थला परेर चाहिँ को आउँछ कुनै के।
अनि यस्तो राम्रो संरचनाहरू बनिरहेछ। यतापट्टि रेलिङहरू पनि लगाएको।
पानी परेर सबै बिग्रेछ।
आहा त सरर। तर कहाँदेखि आयो यो बल्ल?
कसरी आयो यो बालुवा? त्यही त अचम्म लाग्यो।
ल
बालुवा आएछ यहाँनिर। तर अस्ति नै थियो बालुवा यहाँनिर,
यो त अनि बोकेर छरे जस्तो देखियो।
होइन यो अस्ति नै थियो यो, कति यताबाट बोकेर आएछ। यहाँ त घटै थियो त, टिनिक्क ए दबियो जस्तो छ।
अनि पानी पसेपछि तल दबिहाल्छ नि, अझै दबिन्छ।
भाइबाट मिसेर हान्नु ड्याङ ड्याङ यसमा।
ए यो फिनिसिङ गर्नु बाँकी रहेछ, यो जाम गर्न बाँकी छ। यहाँ चाहिँ ढुङ्गे धारा बन्छ होइन,
अब यो पनि आउनु थाल्यो है ढुङ्गा धारा।
आउँछ।
यसको पानी यहाँबाट छिरेर नि यहाँ आउँछ,
यहाँ चेम्बर
चेम्बर यहाँ भरिन्छ, यहाँ भरेपछि उहाँ निक्लिन्छ। सजिलो निकालौँ क्या हो, ट्राई गर्नु कस्तो हो।
भरिन्छ कि होइन? यत्रो सानो छ पानी। ल बल्ल गयो। ल यसरी काम हुँदैछ जेष्ठ नागरिक पार्कमा प्रत्येक दिन जसो यो ठाउँ।
आचु चुचु भिजायो भिजायो।
यो त काटेर फ्याल्ने बेला भएछ यार, सुकेको रहेछ नि त नि।
कुन चाहिँ
ए लडेको पो रहेछ त नि पुरानो।
लडेको हो,
ए
कहाँ छिटछिट गर्दैछ। ल
ल अब यहाँदेखि चाहिँ सरर यता आइसक्यो नि, उम्लिन थालिहाल्यो नि। यो भरिनु त 2 घन्टा लाग्छ सर।
भरेन र
कहाँ भरिन्छ यत्रो पानी
यति नै त के दिएको नि त, अनि पानी आएको नि यति नै हो।
आउँदैछ अब। ल यस्तो चाहिँ त ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनिरहेछ, आउन सक्नुहुनेछ तपाईँहरू पनि घुमघाम गर्नलाई। आउँछ नि घुम्न निकै मान्छे अहिले।
मलाई फोन गएको कसले?
ल हिजो त अब निकै अस्तव्यस्त नै थियो यो ठाउँमा, निर्माण टोली साथसाथै श्रमदाताहरूको यहाँनिर निकै बाक्लो उपस्थिति थियो। सायद हिजोको भिडियो अरू च्यानलहरूबाट पनि हेरि नै हाल्नुभयो होला। मेरो आउट धरान अनलाइन मिडिया मार्फत पनि तपाईँहरूलाई सकेसम्म जानकारी दिएको नै थिएँ। र यस्तो छ,
अनलाइन हो कि अफलाइन हो?
यो मान्छे फटा छ क्या अब। हजुर हजुर हो, ल म आउँदैछु त्यतै।
युकेबाट वान पिस मात्रै उम्केर आएको छ कि
हो त नि, होइन छत्री,
के चाहिँ
अम्ब्रेला क्याप।
मेरो छत्री युकेदेखि आएको अरे। होइन यो चाहिँ अझै अग्लो हुने हो।
अब अझै सेम 4 फिट जति हाइट छ नि त्यति अग्लो भयो
कतापट्टि फर्केर बस्नु अनि यो चाहिँ माथिल्लोपट्टि?
माथिल्लोपट्टि।
ए अनि माथिको भ्यू हेर्नु कि तल्लोपट्टिको भ्यू हेर्ने?
यस्तो यहाँ चाहिँ हरेक चिज पाइन्छ कि तपाईँको रमित गर्न मन लाग्यो भने होइन, सर घुम्ने। अब यो दिनभरि हेरेपछि अब थाक्यो, अब म साइलेन्ट जग्गामा बस्छु भनेपछि यहाँ उयो बसेर उता फर्केर आनन्द लिने ठाउँ क्या यो।
ए माथि केराघारी हेर्ने?
केरा गाडी हेर्ने
तेरो गाडी होइन हौ, कटुस गाडी हेर्नु लागि हो।
कटुस त भयो पो हेर्नु। ए त्यस्तो चाहिँ हो।
जान्छ क्या।
ल बधाई छ हामीलाई। हाम्रो रोहित सर
बधाई त हामीलाई नै, अरूलाई त देख्नु मिल्दै मिल्थेन कि।
खतरा मान्छे, मिस्टर आरआर।
मिस्टर आरआर
कति 2 वर्ष हुनु लाग्यो होइन हाम्रो भेट, त्यही पनि एउटै जग्गामा।
हो त, एउटै जग्गामा कस्तो राम्रो है।
कस्तो राम्रो, चिटिक्कको चिटिक्कको
चिटिक्क असाध्यै चिटिक्कको
असाध्यै असाध्यै राम्रो जेस बनिँदैछ। हाम्रो साथीहरूले असाध्यै राम्रो बनाउँदै हो। आज के ढलाईको लागि पुरै तयारी हो?
पुरै पुरै।
पुरै। अब रे ढलाईमा आफू पनि तपाईँ पनि उतै लाग्ने हो?
म ढलाईमा आज सायद फर्किँदिनँ होला।
हो।
त्यहाँ एकजना हाम्रो मनकुमार भान्जा सर हुनुहुन्छ, उहाँले हात उठाउनु पो भने म लाग्ने हो, नत्र।
ए भान्जा सरले नै गर्ने हो?
कसलाई
यहाँ ढलाईमा
कसले मागेको?
दिपक भाइ
ओ दिपक दाई, दिपक दाईलाई भन्ने बित्तिकै चाहिन्छ कि फेरि म यो लाइन हेरिहाल्छु ल।
ल है त, ल है त, ल है त, यस्तो छ है साथी हो। म यतापट्टि लागेँ। यो पोखरी, आहा आहा, सरर पोखरी होइन के कसो हो लुङ्गा? ठिकै छ नि।
यहाँ माथि पनि जाउँ न उयो त क्वार्टरमा।
उहाँहरू चाहिँ यही ठाउँमा बस्नुहुन्छ, बिहानैदेखि काम गर्नुहुन्छ।
क्यालेन्डरले त्यो पास अर्को पहेँलोको हो नि, एकदम होसियारले त झट्ट जान्छ है फेरि।
ओ भान्जा बाबु, एक्लै के छ हौ खबर?
माइनस ल्याउनु है भनेको छु
है खतरा मान्छेहरू भान्जा बाबुहरू।
माइनस पेच छिटो
यो तपाईँको माथिको छाना र मेरो टोपी त एउटै हो कि क्या हो डिजाइन त?
त्यस्तै त्यस्तै छ।
त्यही त अघिदेखि म यहाँ विचार गर्दैछु ठ्याक्कै क्या।
तपाईँहरूले अलिक रङ्गिन चङ्गिन गरेपछि कि या चाहिँ
यो पनि, यो माथिको पनि यस्तै कलर गर्दा त कस्तो राम्रो देख्यो होला नि। आहा ल, नाइस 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 दिमाग पो लगाएछु यार
बेस बेस।
होइन?
हो
मेरो यो छाता जस्तो माथिको यो ऊ हुँदा
हिँडेको हो। युकेको उपहार हो तपाईँलाई।
आमा सबैलाई थाहा भइसक्यो यार, लाज पो लाग्यो। ल यसरी बनिरहेछ जस्तो नागरिक पार्क। रमाइलो कुराकानी गर्दै रमाइलो गर्दै यहाँको अपडेट तपाईँहरू सामु प्रत्येक दिन जस्तो दिइ नै रहेको हुन्छु। मेरो भिडियो कस्तो लाग्छ पक्कै पनि कमेन्ट गरिदिनु होला, साथमा सेयर पनि गर्नुहोला, किनभने हाम्रो दाताज्यूहरूको सम्म चाहिँ मेरो भिडियो पुगोस् भन्ने मेरो इच्छा चाहना, ताकि उहाँहरूले सहयोग गरेको यो ठाउँ होइन यस्तो बनिँदैछ, यस्तो संरचनाहरू बनिसक्यो भन्ने पक्कै पनि उहाँहरूलाई जानकारी हुनुपर्छ। यस्तो छ, आउनु होला तपाईँहरू पनि घुमघाम गर्न। यो पोखरीहरू बनिसकेपछि चाहिँ अझै यो पार्क सुनमा सुगन्ध देखिनेछ भन्दै आजलाई पनि म बिदा माग्न चाहेँ। हेर्दै गर्नुहोला our Dharan online media. साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू तपाईँहरू सामु बिदा मागे। नमस्कार, जय देश, जय धरान।